Something unbelievable is happening day by day. Finally म आज पनि 4 बजे उठ्न सकेँ। So hi everyone, I am Prakriti and welcome back to my day in my life mini vlog as a IOE dropper. म मेरो लाइफको सबैभन्दा इम्पोर्टेन्ट च्यालेन्ज लिन जाँदैछु, waking 4 a.m. and studying at least 8 to 10 hours per day. I am dropper and main thing, I am very sleepy girl. मलाई दिनमा 8देखि 10 घन्टा सुत्नु नै पर्ने हुन्छ, तर म अबको यो मेरो स्टोरी लाइन हल्का चेन्ज गर्न चाहन्छु। त्यसैले आफ्नो बानी सुधार्न अनि हजुरहरूलाई मेरो रियल स्टोरी देखाउनको लागि यो च्यालेन्ज लग्न जाँदैछु। मैले आज पनि अलार्म 4 बजेको लगाएको थिएँ, तर मैले तिनचोटि स्नुज गर्दा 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 बल्ल 4:15मा उठेँ अनि फ्रेस भएँ। त्यसपछि पढ्नतर्फ लागेँ। मलाई चाहिँ हिजो पढेको फिजिक्स रिपिट गर्नुपर्ने थियो। त्यो फिजिक्स पढिसकेपछि
लगभग मलाई चाहिँ 9 बजिसकेको थियो। अनि त्यसपछि आज मलाई चाहिँ मेरो रुम एकदमै डिप क्लिन गर्नु थियो, एकदमै फोहोर भएको थियो। अनि त्यसैले मैले मेरो रुमको ट्रान्सफर्मेसन चाहिँ यस्तोबाट यस्तो गरेको थिएँ। अनि म एक्लै हुन्छु नि त रुममा, अनि त्यसैले मलाई यो बेड उठाउँदाखेरि चाहिँ कस्तो बाहुबलीवाला भाइब आइरहेको थियो कि, my God, एकदमै खुसी लागिरहेको थियो, यति भारी नै उठाउन सक्दो रहेछु भनेर। अनि बाहुबली बनेर सबै रुम चाहिँ मैले सफा गरेँ। अनि यति धेरै क्लिपहरू मैले खिचेको रहेछु। अनि एक्लै भए पनि रमाइलो चाहिँ छुट्नु भएन। त्यसैले नाच्दै गाउँदै रमाउँदै, नाच्दै गाउँदै रमाउँदै चाहिँ, म फेरि यस्तो मान्छे हो, जहाँ पनि मेरो डान्स चाहिँ आइहाल्छ क्या। त्यही भएर पुरै नाच्दै, भिडियो बनाउँदै अनि सफा गर्दै गरिरहेको थिएँ। अनि सबै रुम क्लिन गरिसकेपछि एकदमै पोजिटिभ भाइब भएको जस्तो फिल भइरहेको थियो मलाई चाहिँ। अनि त्यसपछि खानासाना फेरि नास्ता खाएँ अनि नुहाएँ धुवाएँ अनि फ्रेस भएँ। आजको दिन यति नै। आज चाहिँ मैले दिनमा किताब पनि छोइनँ guys. I am very sorry for this. भोलिदेखि पक्का पढ्छु। Bye bye, thanks for the watching.